हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ म इटरी जाँदैछु। सो गाइजहरू, इटरी जानुको लागि म रेडी हुँदैछु। यतिकै गइदिनु पऱ्यो, गर्मी छ त्यता होइन। अनि गाइजहरूलाई मेन चाहिँ म देखाउनु आँटेको यो चाहिँ कृष्णले बनाएको ड्रइङहरू हो, ट्यागको लगाएर। यो चाहिँ किनेकै पोस्टर हो, त्यो चाहिँ दामी छ। अनि केटाहरूले चाहिँ मेरो यो जबरजस्ती फोटो राखिदिएको छ रहेछ, टोरी फोटो। यो चाहिँ मेरो +2को हो।
ल लु राम्रोसँग जानु।
लु अब म चाहिँ लाग्यो, लु अब म चाहिँ लाग्दिनु पऱ्यो।
राम्रो भए पो हुन्छ त अनि यस्तो छ।
अब इटरीसम्म पुग्यो अरे।
अङ्कलको नम्बर म दिन्छु भनेको।
को अङ्कल? म म्यासेज गरिदिनु न, दिइराख्नु पर्दैन क्या।
ल म कति नम्बर कति रे अहिलेको नयाँ नम्बर?
कसको? पर्दैन, त्यसमा मेसेन्जरमा हालिदिनु न।
मेसेन्जरमा म गरिदिन्छु नि त।
लु लु म लागेँ है। लु अब इटरीमा भेटौँ ल। अनलाइन छ सबै। हाम्रो यो चाहिँ पुरानो बस्तीमा बसोबास छ है गाइजहरू। यस्तै छ मेरो टोल, म हुर्केको टोल यहीँ हो, यतै हुर्कियो। यो चाहिँ यस्तो थोत्रे थियो, अहिले चाहिँ खतरा बनाएको छ यो स्कुल पनि। धेरै वर्ष भइसक्यो बनाएको, तै पनि अहिले छैन। अहिले चाहिँ चडक्क छ, नेवार बस्तीमा हुर्कियो गाइजहरू। खोइ मेरो इन्ड्राइभ पो कहाँ पुग्यो, एयरपोर्ट पनि आइपुगिसक्यो। म चाहिँ अब झ्याप्प लाएर चढ्यो अरे। 9 बजेको फ्लाइट छ आज। Let's see, domestic departure एउटै त हो हाम्रो टर्मिनल, के झुक्किँदै झुक्किँदै सिधै जाने सिधै चढ्ने हिँडिदिने मात्र, त्यस्तो तनाव केही छैन गाइजहरू। अरू ठाउँमा भए पो विदेशमा पो 2-3 वटा छ डोमेस्टिकको टर्मिनल पनि, ज्याउ हुन्छ। यहाँ त एउटै हो, स्यात्तै छिर्ने स्यात्तै हिँडिदिने नेपालको बियो। ल गाइजहरू अब चाहिँ भित्र लाग्यो है। एयरलाइन्स सिधै जाँदा हुन्छ होला, टिकट सिकट हेरिराख्नु पर्दैन होला। किन टिकट पनि यहाँ आएर काट्दा पनि हुँदैछ, तर अनलाइनै काटिहाल्यो, कुरै सक्यो। अब चाहिँ म भित्र गएर चेक इन गर्छु है त गाइजहरू, अनि भित्र छिरेपछि अरू कुरा गरौँ ल। एयरपोर्ट नसुध्रिने भयो गाइजहरू, 9 बजी काटेको, 9 बजेको टिकट काटे 9:30 बजी चाहिँ उडाउँदैन, 10:30 हुन्छ अरे आज चाहिँ। गाह्रो छ नेपालमा बाँच्नु, गाह्रो छ। यो टाइमको ख्याल चाहिँ नगर्ने, के के काम गर्ने काम थियो आज उता गएर सघाउनु पऱ्यो नि, यस्तो ढिलो झन् बिहान बिहानै 9 बजेको भातै नखाइ हिँडेको म, यस्तो बिजोग गराउँछ छ्या। म चाहिँ टाइम पास गरिरहेको छु। यो क्युट खालको बच्चा हेर्दै होइन, यहाँ छोडेर जानुभएको छ। अनि मैले यसो हेर्दैन, हाई हाई नान्नु, हाई हाई, तिमी खेलाउने ल ल ए होला ए ए लाग्यो नि। ल गाइसहरू बल्ल छिरायो, अल्छी लाग्दो। विराटनगरको गर्मी खानु पनि झरियो। हामी चाहिँ भर्खर आइपुग्यौँ। ओभर वेदर डिफ्रेन्स चाहिँ आधा घन्टामा यस्तो फरक छ, 10-12 डिग्रीकै फरक होला काठमाडौँ र यहाँ। हप हपी छ गाइसहरू। अब गएर भोक भोकै आएको छु, खाना चाहिँ खान जानु पऱ्यो सबैभन्दा पहिला। केही नगरे पनि म पहिला खाना खान जान्छु। तर ब्याग स्याग बोकेर, यो ब्याग चाहिँ अलिक गह्रौँ भयो क्या यसपालि, अलिक धेरै सामान बोकेँ कि 2-4 दिनको लागि। यसपालि गाउँ पनि जानुपर्ने छ नि त, यहीँबाट म गाउँ जान्छु, त्यहीले मैले सामानहरू पनि बोकेको। ल गाइजहरू अब चाहिँ लाग्दिउँ है त। एराइभल यहाँ रहेछ, यहाँबाट मेरो ब्यागमा भएको चक्लेटहरू सबै पातले लिने भयो आज। आइ एक्जिटतिर जाँदैछु गाइजहरू। ल अब बाहिर खाजा खाने ठाउँमा गएर कुरा गरौँ अरू। चोकसम्म निस्क्यौँ भने हिँडेर चोकै टाढा छ क्या, हैरान पारिदिनु भयो त, टाढा रहेछ नि त। झन् सफारी पनि नचढिआएको त, चोक नजिकै होला भन्दा खानासाना खाएर वरि निस्किदिउँ भनेको। ठ्याक्क लगाएर यो अनुहार हेरेर क्या, हामी अलिकति पाहाडै पाहाडै भएर ठाडै थाहा पाइदिन्छ, धरान कि इटरी चाहियो भनेर सोधिहाल्छ। ल गाइजहरू म चाहिँ यहाँ विराटनगरमा खाजा खानु आइपुगेँ। गर्मी चाहिँ ओभरै गर्मी छ। एक खाजा खायो भने चिसो चिसो के छ?
चिसो स्प्राइट, फेन्टा, कोक, ग्लास,
दही दही छ, दही दही दिनुहोस् न, दही खाइदिनु पऱ्यो।
खाने लस्सीवाला खाने कि अलिक?
लस्सी दिनु, लस्सी दिनु। ओभर गर्मी छ गाइजहरू, अब यहाँ लस्सी खाइदिनु पऱ्यो। ओभरै गर्मी नसकिने, गर्मीले नसकिने रहेछ। अझै काम बाँकी छ, कहिले सकाइसक्नु मैले यत्रो गर्मी। धन्यवाद गाइजहरू, लस्सी आयो। फेरि चाहिँ अलिक अमिलो बेसी। ल गाइजहरू, लोकल चाउमिन आयो विराटनगरको। ए भेज चाउमिन बनाइदिनु भएछ। यो त लास्टै थोरै रहेछ प्लेट, यो त आधा प्लेटको नि आधा प्लेट जस्तो छ त। भेज चाउमिन बनाइदिनु भएछ। भेज चाउमिन मिठो रहेछ। पूर्वको लोकल बस पनि चढियो। आमामा, के बाजेले त मलाई हेर्नु भएको हुन्छ कस्तो। अब एकैछिनको यात्रा आधा घन्टा जति लाग्छ होला। यहाँबाट लोकल बसमा गयो भने 20 रुपियाँ लिन्छ होला, मैले यहाँबाट सफारी लियो भने 1000 रुपियाँ लिन्छ। सो गाइजहरू, मैले चाहिँ पैसा बचाइदिएको, किनकि सफारी लास्टै ढिलो हुन्छ नि त, लास्टै स्लो हुन्छ। आधा घन्टाको टाइम पनि 1 घन्टा जति लगाइन्छ, अनि त्यसमाथि 1 घन्टा बेसी नै लाग्छ होला, यहाँबाट 45 मिनटै लाग्छ होला बसमा। अनि पैसा पनि धेरै, टाइम पनि बढ्यो। त्यो भएर त्यहाँ इटहरी पुगिसकेपछि चाहिँ सफारी लिएर जानुपर्ने, किनकि त्यहाँबाट धेरै छैन नि त डिस्टेन्स, फेरि इटहरी फर्किनु पर्ने हुन्छ त्यसपछि म। ओ पऱ्यो गर्मी छ आमामा। चिया पनि आइपुग्यो। अब वडा कार्यालयसम्म जानुपर्ने काम छ। यो चाहिँ छ नयाँ ठाउँ, सफारी राइडिङ भइरहेछ, शीतल शीतल ओरे दामी छ। दामी छ, धेरै पछि आयो यो एरिया। सरकारी कार्यालयभित्र पनि छिरियो, अलिकति कुराइरहेछ, कम्प्युटर नचलेर अलिकति झ्याउ भयो अरे। अब नेपालको त्यस्तै छ सिस्टम, कम्प्युटर चलेको थिएन भने भर्खर चल्नु थालिरहेछ भने चाहिँ हेरौँ कति टाइम लगाउँछ। कति बज्यो? 1:30 भयो। गाह्रो छ नेपालको सरकार, सिस्टम गाह्रो छ, सिस्टम गाह्रो छ। वडाको काम सकियो, अर्को ठाउँ जानु नभ्याउने भयो है गाइजहरू। अब म यसो यो एरिया एकलट डुल्छु होइन गाइजहरू। यो रुखको प्राइसहरू कति रहेछ भनेर यसो जिज्ञासा पनि लगाइरहेको छ। घामले डल्छ भनेर म चाहिँ यो हल्का विन्ड स्वेटर लगाएर चिसो हातमा बोक्यो अरे हिँडिरहेको छु। त ल गाइजहरू, म यसो डुल्दै डुल्दै जान्छु। म ऊ त्यहाँ पर हो जस्तो म जाने ठाउँ चाहिँ। गाइजहरू तराई पनि मजाले डुलिरहेको छु, सफारी पनि भेटाएको छुइनँ। घाममा टन्टालापुर 32 डिग्रीको घाममा हिँड्दैछु, अनुहार पनि देखाएको छ कि छैन हौ, घामले डढिसकेँ म चाहिँ आज। सफारी पनि आउँदैन, सुनसान हेर्नु न गाइजहरू, रोडै पुरै सुनसान। राइट बाटो त आइरहेको छु नि म, चोक निस्किनु पर्ने 10-15 मिनटको डिस्टेन्समा होला चोक चाहिँ। म चाहिँ मेरो डेस्टिनेसन आइसक्नु आँटेँ। यहाँ चाहिँ दामी छ सुन्दर खोला, यहाँ चाहिँ माछाहरू पाइन्छ सानो, देखिन्छ कि क्या? देखिँदैन रहेछ माछाहरू चाहिँ। त्यही हो गाइजहरू, अब म चाहिँ मेरो आजको वासस्थान आइपुग्न आँटेको गाइजहरू। टाढा जाँदै टन्टलापुर घामभरि डुलेँ आज म। हल्का कोसेली किने जस्तो गरेर लानु पऱ्यो है, आमालाई चाहिँ कोसेली लगिदिनु पऱ्यो। हो पसल पो छैन, मैले फलफुल पसल हुँदै लिएर आइज भने त्यो सफारीलाई कहाँबाट छिराइदिएर कता निकाल्दै निकाल्दा। मैले चाहिँ किनेँ कोसेली पनि, जुस सुस किनेँ। आमा चाहिँ घर बाहिरै बसिराख्नु भएको रहेछ होइन, मैले आमालाई देखिसकेँ। आमा हो गर्मी भयो। यो
हिँड्दै आएको।
यहाँ अगाडिसम्म हिँड्दै आएको आमा, यहाँ अगाडिसम्म चोकसम्म, ए चोकसम्म गाडी। खोइ आमा, खोइ ढोकर छु म।
राम राम राम, फोन गर्नु परेन, म भर्खर आउँदै थिएँ।
खोइ आमा
आशीर्वाद। भर्खर आएको भाग्यमानी हुनु।
नमस्ते आन्टी।
म ए फोन गर्नु परेन थियो, आउँछ र सँगै आउनु पर्थ्यो।
खोइ भइहाल्यो नि।
गयो।
म अङ्कल आन्टीको घरमा आइपुगिसकेँ गाइजहरू। अब म चाहिँ यहाँ रेस्ट गर्दैछु।
यतैबाट आउँछ कहाँ गएको?
भाइ आउँछ बाहिर, म चाहिँ भ्लग गर्ने अब। हेलो, मेरो भ्लगमा भाइ र म भाइ मेरो ठाइला अङ्कलको छोरो भ्लगमा।
ए भल अस्ति बनाएर
कति क्लास तिमी भन्थ्यौ त?
युकेजी।
युकेजी हो। ल चल चल हो,
उसलाई आउँछ नि भ्लग बनाऊ, राम्रो हेरे के अरे उसको फ्यान अरे, कसको फ्यान तिमी?
तिमीलाई पनि भ्लग बनाउनु आउँछ हो? ल ल हामी पनि भ्लग बनाउने हौ। रेस्ट गर्छु आजलाई यति गरौँ होला। भाइहरूसँग भेट्यो, अरू भ्लग चाहिँ भाइसँग कन्टिन्यू गरौँ है। यहाँ मेरो साथीको एकजना भाइ छ है। See you in the next vlog, take care, bye bye.